Nepal, I can't wait to come visit you. You've been on my bucket list for a very, very long time, and we know nothing but good things about Nepal. So I hope to see you soon.
तपाईँ नेपाल आउनुहोस्, we love to see you in Nepal in future.
तपाईँहरू नेपाली नै हो?
त्यस्तो छ नेपाली
हजुर,
के छेत्री बाहुन होला?
बाहुन।
बाहुन हो।
फेस
मलाई त अस्ति उहाँ युपी र बिहारमा गएको थिएँ, धेरैले देशी भन्थे मलाई त, इन्डियन जस्तो देखिनुहुन्छ भन्थे।
होइन नि, तपाईँहरूलाई तल कहाँ गएपछि नि सिलगढी उस गएपछि तपाईँलाई नेपाली भन्दैन नि त, प्रायः प्रायः उसहरूलाई चाहिँ क्या त।
हजुर, भन्दैन भन्दैन।
बिहारी भन्छ।
हजुर,
यति बेला बिहानको ठिक 10 बजेको छ। विद्यार्थी भाइ बहिनीहरू स्कुल जान हतारिँदै हुनुहुन्छ। हाम्रो देश नेपालका प्यारा राजा वीरेन्द्रले पढेको कलेजमा पढ्नु हुँदो रहेछ।
तपाईँ सेन्ट जोसेफमा यहाँ पढ्ने? ए कलेज होइन, हाम्रो राजा वीरेन्द्रले पढेको कलेज हो कि त्यो? ए कति ठुलो कलेज हो यहाँ दार्जिलिङभरिकै? ए
उहाँहरू चढेको गाडी चढेर म पनि दार्जिलिङ घुम्न निस्किए। मेरो यात्राको क्रममा मैले दुईजना ज्येष्ठ नागरिक बुवालाई भेटेको छु। उहाँहरूसँग गरेको गहन र तार्किक कुराहरू देखाउँदैछु। कृपया भिडियो पुरा हेरेर आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला।
यहाँ त नेपालै भए जस्तो हुने रहेछ नि, सबै नेपाली बोल्नु हुँदो रहेछ।
यहाँ एकदम ए ढुक्कै नि यहाँ।
तपाईँहरू पनि नेपाली जस्तै मान्नुहुन्छ?
पहिला त नेपालको होला नि यो।
एकपल्ट काठमाडौँको स्टुडेन्टहरू आएको रहेछ हो, केटाहरू केटीहरू झन्डै 2 वर्ष आएको रहेछ तिनीहरू। कहाँनिर एक हुल चाहिँ मैले कहाँ भेटाएँ भने उनीहरू अलमल्ले भाइ बोटानिकल गार्डन क्या त। अन्त यसो हेर्छु म त यिनीहरू त उसको हो, नेपालको हो।
अँ
अन्त मैले तपाईँहरू कता जाने भनेको त होइन, हामी यो फुलबारी बोटानिकल गार्डन भन्ने चाहिँ कता हो भने कि मेरो पाला लगेर देखाइदियो हो।
म पनि बसौँ है यहाँ।
अब यो गेटबाट चाहिँ छिर तपाईँहरू स्टुडेन्ट रहेछ, स्टुडेन्टलाई चाहिँ त्यहाँ कन्सेसन नै गर्छ टिकटहरू, त्यहाँ भन त्यो उसमा भनेर तिनीहरू गयो क्या।
हजुर,
अन्त मान्छे एकदमै यहाँ हामी त नेपाल जस्तो लाग्यो, घुम्नु मजा लाग्यो हो, सबले बताइदियो, राम्रो बताइदिँदो रहेछ भन्दै थियो। यहाँ त्यस्तो छैन, यहाँनिर एकदमै हेल्पफुल छ मान्छेहरू।
तपाईँहरू कहिलेदेखि यहाँ बस्न लाग्नु भयो नि, अथवा तपाईँहरूको पुर्ख्यौली थाकथलो नेपालै हो कि कस्तो?
हामी त
बाजे बराजुदेखि नै हो।
बाजे बराजु हाम्रो त यतै नै जन्मेको हो, यतै जन्मेको हामी त एकदमै अब
ए तपाईँहरूको बाजे बराजु नेपालको कुन ठाउँदेखि झर्नु भयो नि? कि
त्यो चाहिँ याद भएन कि अब बाजेहरू नै यहीँ नै जन्मेको नि त, बाजे बोजूहरू पनि यहीँ नै जन्मेको, बाउहरू यहीँ नै जन्मेको, यहीँ नै सर्भिस गरेर उनीहरू उस भयो।
ए
अन्त हामी पनि सर्भिस गरेर अहिले रिटायर लाइफ हामी बिताउँदैछौँ हो।
ए भनेपछि नेपाल जाने मन छ कि छैन त तपाईँलाई?
नेपाल होइन जानुभयो भाइ पनि।
नेपाल त राम्रो लाग्यो, म पनि अस्ति एकखेप गएँ कि त्यहाँको त्यो यस्तो बनावटीहरू राम्रो लाग्यो। खेतीपाती कृषि
अहिले नेपाल धेरै उन्नति भयो, तपाईँको धेरै कुरोमा उन्नति भयो।
हजुर,
बाटोघाटो पनि के दामी बनाउँदो रहेछ हौ।
त्यस्तो
बाटोघाटो पनि राम्रै छ जे होस्।
अँ चौडादार हो।
यता राम्रो छ, राम्रो छ। अहिले अब जस्तो नेपालमा अहिले पशुपति यहाँदेखि
अँ नेपालतिर नि
हजुर
छिर्दाखेरि अब त्यो पहिला त केही थिएन, बस्ती थियो, बाटोघाटोको अप्ठ्यारो थियो। अहिले इलामहरू एकदमै त टुरिस्ट सेन्टर बनाइदियो, एकदमै राम्रो हो। त्यसले गर्दा त अहिले दार्जिलिङभन्दा ज्यादा इलाममा पो जाँदैछ त सिजनर्सहरू, टुरिस्टहरू।
हजुर, टुरिस्टहरू नि यहाँ?
हो, टुरिस्ट कम्ती छ यहाँ चाहिँ, इन्डियन टुरिस्टहरू मात्रै क्या त, विदेशी छ अब, विदेशी आउँछ त्यहाँ चाहिँ, त्यस्तो छ।
विदेशी आउँदो रहेछ हौ फेरि।
पहिला यहाँ पनि आउँथ्यो हो।
भनेपछि आफू जहाँ बस्यो मन त्यहीँ बस्दो रहेछ नि।
त्यो चाहिँ पक्का हो।
अब तपाईँहरूको बाबुबाजेहरू उतै नेपालमै बसेपछि नेपालै मन पर्थ्यो होला होइन?
नेपालमै मन पराउँथ्यो।
अब यहाँ नेपाल जस्तै त लाग्दो रहेछ, सबै नेपाली बोल्नुहुन्छ।
त्यो हो, त्यही हो, अलिकति त्यही हो क्या त। अब तैपनि अब नेपाल भनेपछि एउटा के हो, त्यहाँ जुन भाषा हामी बोल्छौँ त्यही बोल्छ। त्यसले गर्दा एउटा हामीमा चाहिँ एउटा क्या त सम्बन्ध राम्रो, माया भन्ने चाहिँ लाग्छ हामीहरूलाई नि क्या त।
भनेपछि सुगौली सन्धि हुनु पूर्व त यो पनि त पुरै नेपाल थियो होइन?
पुरै यो तपाईँको सबै नेपालकै थियो नि त।
त्यो सुगौली सन्धिले त हामीलाई टुक्रायो।
टिस्टा जानुभएको छ?
हजुर, टिस्टा नदी।
टिस्टा जानुभयो? टिस्टा भन्नु भनेपछि त तपाईँको उयो डाँडाबाट जानुभयो तपाईँहरू, त्यहाँबाट जान्छ उयो टिस्टा तपाईँको।
हजुर, भनेपछि तपाईँहरूले आफूलाई नेपाली भन्दाखेरि गौरवान्वित हुनुहुन्छ कि अथवा भारतीय नागरिक हुँदाखेरि तपाईँहरू गौरवान्वित हुनुहुन्छ?
एउटा के हो भन्दा नि त्यसमा चाहिँ अब यहाँ हामी बसेको हो, एउटा के हो भन्दाखेरि अब मैले नेपालमा पनि काम पाएको थिएँ, धरानमा पाएको थिएँ हो। त्यति बेला एउटा टिचरै पाएको थिएँ, त्यति बेला म यहीँ टिचरै थिएँ। त्यहाँको उसले राम्रो उ गरेको थियो है।
तर हामी चाहिँ यहाँ के हुन्छ भन्दाखेरि नि, हाम्रो चाहिँ यहाँ चाहिँ अलिकति फ्युचर राम्रो हुन्छ, फ्युचर राम्रो छ, किनभने पेन्सनहरू राम्रो हुन्छ।
फ्युचर।
त्यो फेरि अब तलब तनखामा पनि धेरै बदली हुनाले चाहिँ मैले यहाँ गरिनँ क्या त।
हजुर।
अन्त फेरि अब हामी सानैदेखि बसेको है भाइ, यहाँनिर पढेको पनि, त्यसले गर्दा चाहिँ हौ त्यसो गर्दा चाहिँ अन्त हामी अहिले रिटायर लाइफ पनि एकदमै राम्रो हाम्रो। अब जस्तो 30-35 हजार एउटा तपाईँको पेन्सन गभर्मेन्टले, इन्डिया गभर्मेन्टले।
पेन्सनरत कर्मचारीले होइन,
अन्त यो चाहिँ एउटा सकिँदैन।
नेपालमा त्यति पाउन सकिँदैन। भनेपछि नेपालको के के बारेमा तपाईँलाई थाहा छ नि? नेपालको कला, साहित्य, संस्कृति तपाईँहरूले यहाँ पनि फलो गर्नुहुन्छ नि होइन?
त्यो चाहिँ कला संस्कृतिमा त अहिले अलिकति नेपाल एडभान्स छ। पहिला त दार्जिलिङ थियो, सिकाउने त अब आँखा देखाउने त पहिला त यहाँ दार्जिलिङका कलाकारहरू हुनुहुन्छ हो।
हजुर।
अहिले त अब एकदमै जेमा नि टेक्नोलोजीमा पनि जेमा पनि अहिले नेपाल धेरै एडभान्स भएर गएको छ। त्यो चाहिँ गर्वको कुरो हो।
हजुर। भनेपछि दसैँ तिहार सबै मनाउनुहुन्छ तपाईँहरूले होइन?
तिहार एकदमै यहाँ तिहार चाहिँ अझ नेपालमा भन्दा यहाँ दार्जिलिङमा एकदमै रमाइलो मानिन्छ क्या त।
मनाउँछ नि।
कारण किनभने एकजना काठमाडौँमा बस्ने एकजना भाइले यता आएर बस्यो, उहाँ अहिले बाहिर जानुभएको छ, 2-3 वर्ष बस्यो। काठमाडौँभित्र जुन यो सांस्कृतिक हाम्रो यो जुन टिभीमा देखाउँछ त्यो वास्तविकता चाहिँ हामीमा हुँदैन हो, घरमा हुँदैन।
हजुर। ए हजुर, हजुर।
अब उनीहरू त त्यो कलाकारहरूले देखाउँछ, तर यहाँ चाहिँ पाइयो, यहाँ चाहिँ दार्जिलिङमा चाहिँ त्यही पाइयो, गाउँ गाउँमा सहर सहरमा भन्ने कुरा गर्छ क्या त।
ए
उहाँ चाहिँ हाम्रो घरैभित्रै मात्रै, घरैभित्र घरको सन्तानभित्र मात्रै। तर त्यसले गर्दा चाहिँ दार्जिलिङमा चाहिँ जुन चाहिँ यो कला उसहरू छ, त्यो सांस्कृतिक प्रोग्रामहरू छ, जे पनि ऊ छ, संस्कार छ, यहाँ चाहिँ खास पाइयो भनेर उहाँले त्यो एउटा वर्णन गरेको थियो।
हजुर। नेपाली गीत सङ्गीत पनि सुन्नुहुन्छ होइन तपाईँहरूले?
त्यस्तो क्या त। एकदमै नेपाली त अब आफ्नो भाषाको गीत हो।
गाउन पनि आउँछ हजुरलाई? एउटा गाइदिनु न तपाईँहरूको ठेट नेपालीको गीत।
अब गाउनु त पहिला अलिअलि अब
धेरै नेपालीले सुन्न खोज्नुहुन्छ होइन, यहाँ दार्जिलिङवासीहरूले कस्तो नेपाली गीत गाउँदो रहेछन् भनेर धेरैले सुन्न खोज्नुहुन्छ।
हजुर हो। अब अहिले प्रायः प्रायः अब नेपालमाथि एडभान्स पुगेर अब अहिले नेपाल इन्डिया इन्डियन के भन्छ आइडल होइन, नेपाल आइडलहरूमा एकदम राम्रो राम्रो अहिले पहाड बस्तीको मान्छेहरूले चान्स पाएर उहाँहरूले हो, एउटा अभेको मान्छेहरूले ओझलमा परेका मान्छेहरूले अहिले चान्स पाएर कति राम्रो भइरहेको छ हो।
इन्डियन आइडल, नेपाल आइडल।
सकेभर दार्जिलिङ पनि त धेरै गइसक्यो त्यहाँ,
हजुर
तपाईँहरू नेपाली नै हो?
त्यस्तो छ।
हजुर।
नेपाली
के छेत्री बाहुन होला?
बाहुन।
बाहुन हो।
फेस
मलाई त अस्ति उहाँ युपी र बिहारमा गएको थिएँ, धेरैले देशी भन्थे मलाई त, इन्डियन जस्तो देखिनुहुन्छ भन्थे।
है,
होइन नि, तपाईँहरूलाई तल कहाँ गएपछि नि सिलगढी उस गएपछि तपाईँलाई नेपाली भन्दैन नि त प्रायः प्रायः उसहरूलाई चाहिँ क्या त।
हजुर। भन्दैन भन्दैन।
बिहारी भन्छ, बिहारी।
हजुर। बिहारी बिहारी भन्छन्।
अब यहाँ पनि तपाईँहरू घुम्न आउनु भएको होइन, दुईजना घुम्दैछ, सायद कसैले हिन्दी पनि बोल्नु सक्छ तपाईँहरूलाई क्या त, सायद बोले पनि होला, बोल्यो बोल्यो हो।
हजुर। सक्छ सक्छ। बोल्यो बोल्यो।
अन्त तपाईँहरू आफैहरू नेपाली बोल्ने भने चाहिँ यसरी चिन्छ क्या, ए उहाँ चाहिँ नेपालको रहेछ भनेर।
हजुर। एउटा नेपाली गीत गाइदिनु न त बुवा, हजुरले गाएको नेपाली गीत नेपालमा लगेर मैले बजाइदिन्छु।
खै अब अहिले म गाउनु सक्दिनँ कि, यहाँ मेरो घाँटीको एउटा उस पनि छ हो, यहाँ दुई भाइ बिमार।
ए कविताहरू केही आउँछ कि? कविताहरू
अब कविता त अब खै एउटा पानी पर्दैछ कि, एउटा नानी घरभित्र बसिरहेको छ, सुन्नुभयो त, घरमा बाहिर यस्तो झारपात छ, रुखहरू छ हो।
तपाईँ? हजुर हजुर
अन्त पानी नानीले एउटा कविता भनेको छ, इङ्ग्लिसमा भनिदिन्छु ल ल।
हस्
फेरि अब यहाँ चाहिँ प्रायः प्रायः त्यस्तै इङ्ग्लिस स्कुल पढाउनु मात्रै छ कि, अन्त हामी पनि अब त्यही स्कुल पढेकोले गर्दा चाहिँ अलिकति 4 line, rain on the house top, rain on the tree, rain on the green grass, but don't rain on me क्या त।
हजुर हजुर।
अब त्यो नानीले भन्दैछ पानी चाहिँ पर्दैछ, छप्परमा पनि पर्दैछ, भुइँमा पनि पर्दैछ, घाँस झार जङ्गलमा पनि पर्दैछ, तर म भएकोमा चाहिँ परेको छैन भनेर ऊ चाहिँ बरन्डामा बसिराखेको छ।
ए ल हस्, thank you thank you.
यस ल, thank you.
धेरै खुसी लाग्यो तपाईँहरूलाई भेटेर। नेपालमा बस्ने नेपालीहरूलाई तपाईँको अन्तिममा के छ सन्देश?
अब उहाँहरूलाई के छ भने अहिले देश राम्रो छ हो, मिलेर बसेको राम्रो देश बनाउनु पर्यो हो। अब नेपाल जस्तो देश बन्यो भने यहाँ पनि गर्व हुन्छ नि त नेपाली, सबै नेपालीहरूलाई हो। त्यही हो सन्देश।
हजुरको के छ नि बुवा सन्देश, नेपालीहरूलाई के भन्न चाहनुहुन्छ?
खोइ के भन्नु र अब, उनीहरूको प्रगति, उनीहरू राम्रो भएको हो कि ज्ञानी बुद्धि देख्न पाऊँ, त्यही हो।
देख्न पाऊँ।
तपाईँहरूलाई नेपालमा भेट्न पाइयोस्, नेपाल जानुला, नेपालको पितृथलो मातृथलोमा तपाईँहरू गएर धर्म संस्कृतिलाई माया गरिदिनु होला, पशुपति जानुहोला, हलेसी मन्दिर जानुहोला, धेरै ठाउँ छन्।
यस हजुर। यो अब मान्छेले भाकल चाहिँ राख्नु हुँदैन, सायद अचानक हो पुग्नु सकिन्छ होला हो। त्यति बेला अब मन्दिर पनि दर्शन गरेर प्रेयर गरौँला नि, नेपालको पनि हाम्रो पनि यहाँको
भनेपछि
सुख शान्ति समृद्धिको लागि।
भूगोलले हामीलाई टाढा बनाए पनि मन चाहिँ सधैँ नेपाली हो।
मान्छे नेपाली हो, त्यही हो क्या त।
भनेपछि आगामी पिँढीहरूलाई पनि नेपालीत्वको बारेमा तपाईँहरूले धेरै प्रचार धेरै पढाउनुहुन्छ होइन?
पक्का नबिर्सिनु हजुर।
आगामी पिँढीले नबिर्सिउन् आफ्नो नेपाली मातृभाषा, नेपाली संस्कृति कलालाई सधैँभरि जगाएर राखुन्, जगाएर माया गरून्।
एउटा राम्रो छ नि त हाम्रो एउटा यो के छ भनेदेखि नि यो एउटा हाम्रो संस्कृति, यो हाम्रो नेपालीहरूको संस्कृति के छ भने उच्च छ क्या त, एउटा रिच छ भनौँ न।
हजुर, कल्चरल डाइभर्सिटी छ।
त्यो कल्चर एकदमै एकदम कल्चर एकदम राम्रो छ क्या त, अरूको भन्दा चाहिँ त्यस्तो लाग्छ हामीहरूलाई, आफूलाई होला त्यस्तो लाग्छ।
125 भाषा संस्कृति भएको देश होइन?
हजुर देश हो यो हजुर। र हजुरहरूलाई नि यसरी सोध अब हामीलाई भेटेर हो केही कुरो बुझ्नु चाहेकोमा हामीले सकेभर कतिवटा भन्नु सकेन होला त्यसमा।
ल, खुसी लाग्यो, धेरै धेरै धन्यवाद है त बुवाहरू। ल हस्, ल लाग्छौँ है, ल हस्, ल बाई।
Thank you, thank you, thank you so much sir. Bye bye.